A plus b is equal to 3 and a multiply b or ab भनेको चाहिँ 2 दिएछ भने क्वेसनले के सोध्छ? Find the value of a square plus b square भनेर सोध्छ। अब यसलाई हामीले एउटा फर्मुला युज गर्नुपर्ने हुन्छ, a square plus b स्क्वायरको फर्मुला। फर्स्टमा हामीलाई यो क्वेसन गर्नुभन्दा अगाडि फर्मुला जान्नुपर्ने हुन्छ। फर्मुला चाहिँ के छ भन्दाखेरि स्क्वायर छ भने हामीले दुई किसिमले लेख्न मिल्छ। एउटा भनेको ए प्लस बीको whole square minus 2 dot AB or a minus बीको whole square plus 2 AB। यो दुईटामा चाहिँ कन्डिसन हेरेर हामीले युज गर्नुपर्ने हुन्छ। यदि यहाँ गिभनमा प्लसमा आएछ भने, ए प्लस बीमा आएछ भने हामीले यो फर्मुला युज गर्नु पर्यो, एबीको भ्यालु त यहाँ दिएको हुन्छ। अनि यदि यो गिभनमा चाहिँ ए माइनस बी भनेर दिएछ भने हामीले यो तल मुनिको फर्मुला युज गर्नुपर्ने हुन्छ। अब हामीले यो फर्मुलामा चाहिँ प्लस दिएछ, त्यही भएर हामीले यो क्वेसनमा प्लस दिएछ, त्यही भएर हामीले प्लसवाला फर्मुला युज गरेर सल्भ गरिन्छ। नाउ हामीलाई पत्ता लगाउनु पर्ने के हो त? A plus b is equal to what we know. अब हामीले यसरी लेख्ने we know भनेर हामीलाई के थाहा छ? A square plus b square भनेको के थाहा छ? हामीले अब यो सुरुको फर्मुला युज गरिन्छ, a plus b square minus 2 AB। Given चाहिँ हामीलाई के दिएको हो त? फर्स्टमा क्वेसनले ए प्लस बीको भ्यालु भनेको 3 दिएको हो र एबी भनेको कति दिएको हो? 2 दिएको हो। अब हामीले सिम्पली के गर्ने त? ए प्लस बीको ठाउँमा 3 राख्ने। गिभन क्वेसनले यसरी दिएछ, ए प्लस बीको ठाउँमा हामीले 3 राख्ने, 3को स्क्वायर भयो। ए प्लस बीको ठाउँमा के राखेको त हामीले? 3 राखेको हो, माइनस 2। अब यो भनेको मल्टिप्लाई हो, त्यही भएर एबीको ठाउँमा कति देख? 2 देख क्वेसनमै, त्यही भएर हामीले 2 राख्ने। अब सल्भ गर्ने, 3को स्क्वायर भनेको 9 भयो, माइनस 2 इन्टु 2 भनेको 4 भयो एन्सर। यसरी हामीले यो क्वेसन सल्भ गरिन्छ। अब नेक्स्ट क्वेसनमा if a minus b equal to 5 र एबी इक्वल्स टु 3 भन्यो भने find the value of a square plus b square equal to what भनेर यसरी नै क्वेसनले सोध्छ। यो क्वेसनमा पनि यहाँ माइनस दियो भने यहाँ चाहिँ प्लसैवाला युज गरेर सोधेको हुन्छ। फर्मुला भनेको हाम्रो यसको मात्रै छ। हामीलाई के थाहा छ फर्मुलाबाट? We know a square plus b square भनेको, अब हामीलाई यहाँ के दिएछ त? माइनस दिएछ। हाम्रो फर्मुला के हो त यो दुइटाको? ए माइनस बीको होल स्क्वायर प्लस 2 एबी। यहाँ माइनस आएको केसमा यो चाहिँ प्लस आउँछ, यसरी पनि सम्झिन सकिन्छ हामीले। ए माइनस बी भनेको 5 दिएछ, 5 स्क्वायर लेख्नु पर्यो, प्लस एबी भनेको यहाँ कति दिएछ त क्वेसनमा? 3 दिएछ, त्यही भएर हामीले 2 मल्टिप्लाई 3 लेखिन्छ। यसरी गर्दाखेरि 25 प्लस 2 3 जा 6 भयो, त्यो भनेको कति भयो त? 31 एन्सर भयो। यसरी हामीले यो क्वेसन सल्भ गर्ने। अब नेक्स्ट क्वेसन, यो पनि एकदम इम्पोर्टेन्ट क्वेसन हो। यो चाहिँ लगभग लगभग सधैँ जस्तो सोधेको हुन्छ, भेरी इम्पोर्टेन्ट क्वेसन हो यो भनेको। अब यसमा चाहिँ के देखा त? If p plus 1 by p को भ्यालु चाहिँ 3 छ भने find the value of p square plus 1 by p square भन्यो। अब हामीलाई के थाहा छ त? We know, हामीलाई थाहा भएको चिज भनेको फर्मुला भनेको हामीसँग के छ त? ए प्लस बीको स्क्वायर छ भने ए प्लस बीको स्क्वायर माइनस 2 एबी लेख्न पाइन्छ अर ए माइनस बीको स्क्वायर प्लस 2 एबी लेख्न पाइन्छ। ल, यति फर्मुला हामीलाई थाहा छ भनिसकेपछि हामीले के थाहा हुन्छ भन्दाखेरि अब हामीलाई निकाल्न पर्ने छ p square plus 1 by p square भनेको के हुन्छ त? यो फर्मुलामा लेख्दाखेरि यहाँ प्लस देखायो भने हामीले प्लसवाला फर्मुला युज गर्न पर्यो। यति बेला ए भनेको चाहिँ पी हो र बी भनेको चाहिँ के हो त? ए भनेको पी हो भने बी भनेको 1 बाई पी हो। स्क्वायर स्क्वायर हुनु भनेको यसमा नि स्क्वायर हुनु हो, यसमा नि स्क्वायर हुनु हो। त्यो भइसकेपछि अब हामीले सिम्पली के गर्ने? यो ए को ठाउँमा पीले रिप्लेस गर्ने र बीको ठाउँमा 1 बाई पीले रिप्लेस गर्ने। अब यसमा के स्क्वायर भयो, माइनस 2 इन्टु ए भनेको पी भयो, बी भनेको 1 बाई पी भयो। यो पी पी क्यान्सल आउट भयो, अप एन्ड डाउन भएर पी प्लस 1 बाई पीको भ्यालु माथि क्वेसनमै 3 दिएछ, त्यही भएर हामीले 3को स्क्वायर लेख्नु पऱ्यो, माइनस 2 मल्टिप्लाई यहाँ 1 बाँकी छ, त्यो भनेको कति भयो त?
9 माइनस 2 भनेको 7 एन्सर। यसरी हामीले यस्तो प्रब्लम आयो भने सल्भ गर्न सक्नु पर्यो। Thank you, this much for today.